नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को नेपाली पुस्तक अन्तर्गत एकाइ 3 मा रहेको व्याकरणको विशेषण र यसका प्रकार अन्तर्गत रहेर छलफल गर्दैछौँ। ल त अब पाठतर्फ लागौँ है त। आजको कक्षामा हामी विशेषण के हो, यसका प्रकारहरू हो, यसका प्रकार के के छन् भन्ने कुरा पढ्नेछौँ र यसलाई उदाहरण र परिभाषाको आधारमा पुष्टि गर्नेछौँ। के को आधारमा? उदाहरण र परिभाषाको आधारमा। त्यसैले अब यहाँ कस्तो कत्री भन्दा मिहिनेती, अल्छी, लोभी, यिनीहरूले मान्छेको विशेषतालाई बुझाएका छन्। तितो पिरो स्वादलाई बुझाएका छन्। कस्तो भन्दा तितो, पिरो, टर्रो। अनि राम्रो, राम्री, यिनीहरूले पनि मान्छेका विशेषतालाई बुझाएका छन्। त्यसैगरी कस्तो कत्री, अब यहाँ आकार प्रकारलाई बुझाउन आएका छन्। यहाँ कस्तो कत्री भन्ने प्रश्नको उत्तरमा आएका शब्दहरू जस्तै अग्लो, अग्ली। मानिस कस्तो छ, कत्रो छ भन्दा अग्लो छ, अग्ली छे। होचो छ, होची छे। लामो छ अथवा कुनै पनि लट्ठी लामो छ। अनि पुस्तक बाक्लो छ। कुनै पनि वस्तुको अथवा मानिसको विशेषतालाई बुझाउन यहाँ यी कस्तो कत्री भन्ने प्रश्नको उत्तरमा शब्दहरू आएका छन्। त्यसैगरी यहाँ कति भन्ने प्रश्नको उत्तरमा पनि शब्दहरू आएका छन्। कति भन्दा कुनै पनि परिमाण अथवा धेरै, थोरै, निकै अनि संख्यालाई बुझाउने 1, 2, 3, त्यसैगरी प्रशस्त, दोब्बर भन्ने शब्दहरू आएका छन्। यिनीहरूले संख्यालाई अर्थात् कुनै पनि वस्तुको अर्थात् नामको परिमाण अथवा मात्रा, धेरै थोरै, के कति छ भन्ने कुरालाई यहाँ बुझाइएको छ। त्यसैगरी कुन भन्ने प्रश्नको उत्तरमा, कुन भन्ने प्रश्नको उत्तरमा यो, यी, त्यो, ती अथवा नजिक अथवा टाढाको के हो त भन्ने कुराहरू यहाँ आएका छन्। त्यसैले त्यो, ती, जो, जे जे, जुन जुन, के के हो। यसरी कुन भन्ने प्रश्नको उत्तरमा आउँदा यो, यी, त्यो, ती, जो, जे जे कुनै सम्बन्धलाई बुझाउन आएका हुन्छन् अनि नजिक र टाढाको भन्ने बुझाउन आएका हुन्छन् अनि प्रश्न सोद्धा आउने कुनै पनि वस्तुलाई जनाउने विशेषताको रूपमा यिनीहरू आएका हुन्छन्। त्यसैगरी कसको भन्ने प्रश्नको उत्तरमा कसको भन्नेमा उसको, उसका, यो सामान कसको हो भन्दा हामीले उसको भन्छौँ, उसका भन्छौँ, आफ्नो भन्छौँ, आफ्ना भन्छौँ, मेरो भन्छौँ, मेरा, मेरी। यिनीहरूले चाहिँ यस्तै यसलाई भेदक विशेषण पनि भनिन्छ। उसको, उसका, उसकी, आफ्नो, आफ्नो, आफ्नी, मेरो, मेरा, मेरी, यी शब्दहरू कसको भन्ने प्रश्नको उत्तरमा आएका हुन्छन् र यिनीहरू पनि विशेषण हुन्। त्यसैले अब हामी परिभाषाको रूपमा जानुपर्दा यहाँ नामको गुण अथवा दोषलाई बुझाउन आएका छन्। यहाँ पनि नामकै गुण दोष आएका छन्, स्थिति। अनि यहाँ नामको परिमाण अथवा धेरै थोरै अथवा मात्रा बुझाउन आएका छन् कतिमा। त्यसैगरी कुनमा यो, यी भनेर टाढा वा नजिकको वस्तुलाई तोक्न आएका छन्। त्यसैगरी कसको भन्नेमा यहाँ पनि नामकै गुणदोष विशेषता आएको हुन्छ, कसको, कसका, कसकीमा पनि। त्यसैले हामी परिभाषामा जाउँ है। अब नामको गुण, दोष, अवस्था, स्थिति र परिमाण बुझाउने शब्दलाई के भनिन्छ त? विशेषण भनिन्छ। अब हामी विशेषणका प्रकारतर्फ लागौँ है। विशेषणका प्रकारहरू। विशेषणका प्रकारहरूमा पहिलो प्रकार रहेको छ गुणबोधक विशेषण। गुणबोधक विशेषणको लागि हामी पहिले उदाहरणबाटै गयौँ भने बुझ्न सजिलो पर्छ। गुणबोधक विशेषणले के केलाई बुझाउँदो रहेछ, के कस्ता गुणहरूलाई बुझाउने रहेछ यता हेर्नु है। अब गुणबोधक विशेषणका उदाहरणहरूमा हामीले यहाँ हेरौँ। जस्तै यहाँ रङ भनेको छ। गुणबोधक विशेषणले के के बुझाउने रहेछन् हेर्नु है। रङ, स्वाद, स्वभाव, बानी, आकार, स्थान। अब रङको उदाहरणमा सेतो, हरियो, खैरो, रातो, पहेँलो जुनसुकै रङलाई बुझाउन आएमा पनि तिनीहरू गुणबोधक विशेषण हुन्। त्यसैगरी हामीले खाने स्वादमा पनि जुनसुकै स्वाद, अमिलो, पिरो, तितो, टर्रो, गुलियो भनेर आए पनि यिनीहरू गुणबोधक विशेषण हुन्। त्यसैगरी स्वभावमा दुष्ट, सज्जन, मिचाहा, भडुवा हो। अब मानिसको स्वभाव बुझाउन आएको दुष्ट, सज्जन, राम्रो, नराम्रो अथवा मान्छेको असल खराब के छ बानी व्यवहार भन्ने कुरालाई, मानिसको स्वभावलाई बुझाउन आएमा पनि यिनीहरू गुणबोधक विशेषण हुन्। त्यसरी मान्छेको बानी के छ, असल, खराब, अल्छी, मेहनती, के कस्तो बानी छ त्यो बानीलाई बुझाउन आएमा पनि तिनीहरू गुणबोधक विशेषण हुन्। त्यसैगरी कुनै पनि वस्तुको आकार प्रकार, ठुलो, गोलो, लामो, अग्लो, मोटो, यस्ता आकार प्रकार बुझाउन आएका शब्दहरू पनि गुणबोधक विशेषण हुन्। त्यसैगरी स्थान बुझाउन आएका रोल्पाली, डोटेली, कुनै पनि ठाउँमा बस्ने मानिसहरूलाई बुझाउन आएका, उनीहरूको विशेषता बुझाउन आएका हो। डोल्पाली, डोटेली, झापाली, फ्रान्सेली, कुनै पनि वस्तु स्थानमा बस्ने मानिसहरूको विशेषतालाई बुझाउन आएमा पनि तिनीहरू गुणबोधक विशेषण नै हुन्छन्। अब हेर्नुहोस् त, गुणबोधक विशेषणको परिभाषातर्फ जाँदा यसले विशेष गरी रङ, स्वाद, स्वभाव, बानी, आकार, स्थान बुझाउन आएका शब्दहरू गुणबोधक विशेषण हुन्। जस्तै यहाँ पनि यहाँको परिभाषामा जानुपर्दा हामी नामको गुण, दोष, आकार, प्रकार आदि बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ हो। नामको गुण, दोष, आकार, प्रकार आदि बुझाउन आएका शब्दहरू गुणबोधक विशेषण हुन्। रङ, स्वाद, स्वभाव, बानी, आकार, स्थान यहाँ बुझाउन आएका छन्। त्यसैले यी शब्दहरू, यी पछाडिका शब्दहरू चाहिँ यी सबै यहाँदेखि यहाँसम्म आएका यी सबै शब्दहरू गुणबोधक विशेषण। अब अर्को छ विशेषणको अर्को प्रकार रहेको छ संख्याबोधक विशेषण। संख्याबोधक विशेषणलाई बुझाउन पनि धेरै प्रकारका शब्दहरू आउँछन्। संख्या नै भनेर पनि हुँदैन। के कस्ता शब्द आउने रहेछन् हामीले पहिला यहाँ हेरौँ है त। अब यहाँ निश्चित संख्या, संख्यामा पनि निश्चित संख्या, अनिश्चित संख्या, आवृत्ति, क्रम हो। अब निश्चित संख्यामा जस्तै 1, 10, 50, 100, 1000, के त यी शब्दहरू तोकेर बुझाइने शब्दहरू यसरी 1, 10, 50, 100, 1000 भनेर यसरी तोकेर बुझाइएका शब्दहरू के हुन् त? निश्चित संख्या। त्यसैगरी अनिश्चित संख्यामा छन् सयौं, हजारौं, करोडौं। अनिश्चित संख्यामा सयौं, हजारौं, करोडौं। कति हो भनेर यहाँ किटान नै गरिएको छैन। सयौंमा 100 अन्तर्गत जति पनि हुन सक्छ, हजारमा हजार अन्तर्गत जति पनि हुन सक्छ, करोडौंमा पनि करोड अन्तर्गत जति पनि हुन सक्छ भन्ने कुरा अनिश्चित रूपमा यहाँ दिएको छ। त्यसैगरी दोब्बर, तेब्बर, दुगुना, तीन गुणा आवृत्ति अथवा अब यति धेरै उति धेरै भनिन्छ। त्यसमा अब रामले भन्दा त श्यामले दोब्बर मेहनत गर्छ अनि मैले ल्याएको सामान तिम्रो भन्दा तेब्बर बढी छ। त्यसैगरी दुगुना, तिमीले त दुगुना बढी काम गर्यौ, तीन गुणा बढी काम गर्यौ भनेर नामको आवृत्ति बुझाउन पनि यस्ता शब्दहरू आएका हुन्छन्। त्यसैगरी क्रममा छ पहिलो, दोस्रो, चौथो, दशौं, कुन कुन वस्तुहरू, व्यक्तिहरू कुन कुन क्रममा छन् भनेर बुझाउन पनि यस्ता संख्याबोधक विशेषण शब्दहरू आएका हुन्छन्। नामको क्रमलाई बुझाउन पहिलो, दोस्रो, चौथो, दशौं, पचासौं जस्ता शब्दहरू आएका हुन्छन्। अब संख्याबोधक विशेषणको परिभाषातर्फ हामी लाग्दा नामको निश्चित, अनिश्चित, संख्या, आवृत्ति र क्रमलाई बुझाउने शब्दलाई संख्याबोधक विशेषण भनिन्छ।
जस्तै निश्चित संख्यामा 1, 10, 50 भनेर हामीले भनिने संख्याहरू छन्। निश्चित संख्यामा 1, 10, 50, अनिश्चितमा निश्चित नहुने जति पनि हुन सक्ने सयौं, हजारौं, करोडौं आएका छन्। आवृत्तिमा दोब्बर, तेब्बर, दुगुणा आएका छन् अनि क्रममा पहिलो, दोस्रो, तेस्रो यसरी आएका कुनै पनि नामको परिमाण वा मात्रालाई बुझाउन यस्ता शब्दहरू आएका हुन्छन्, अर्थात् संख्यालाई बुझाउन यी शब्दहरू आएका हुन्छन्। अब अर्को छ परिमाणबोधक विशेषणलाई हामी राम्रोसँग बुझ्न पनि उदाहरणमै जानुपर्छ। जस्तै नामभन्दा अगाडि आएका धेरै, थोरै, प्रशस्त, अलिकति, यति, उति भनेर नामको परिमाण अथवा मात्रालाई बुझाउन आएका यस्ता शब्दहरू पनि विशेषण हुन्। त्यसैले अब यो परिभाषामा हामी लाग्दा संख्या नबुझाई यति, उति भनेर मात्रालाई बुझाउन आएका शब्दलाई परिमाणबोधक विशेषण भनिन्छ। अब अर्को छ सार्वनामिक विशेषण। अब सार्वनामिक विशेषणमा पहिलो प्रकार छ दर्शकवाचक सार्वनामिक विशेषण, प्रश्नवाचक सार्वनामिक विशेषण अनि अर्को छ सम्बन्धवाचक सार्वनामिक विशेषण। अब दर्शकवाचक सार्वनामिक विशेषण के के हुन् भन्दा यो घर, त्यो रुख, यी पुस्तक। त्यसैगरी प्रश्नवाचक सार्वनामिक विशेषणमा छन् को मान्छे आयो, कुन कामले आयो। त्यसैगरी सम्बन्धवाचकमा छ जो, जे, जुन, जु। यी शब्दहरू पनि नामभन्दा अगाडि नै आउनुपर्छ। दर्शकवाचक सार्वनामिक विशेषणमा त्यो घर, घर नाम हो, घरभन्दा अगाडि यो नामको विशेषता बुझाउन आयो। रुख नाम हो, नामभन्दा अगाडि नामकै विशेषता बुझायो। पुस्तक नाम हो, पुस्तकभन्दा अगाडि नामको विशेषता बुझाउन आयो। त्यसैगरी प्रश्नवाचकमा मान्छे नाम प्रश्न गर्न आए पनि नामको विशेषता बुझायो। कामलेमा काम नाम, नामको विशेषता बुझाउन आयो। त्यसैगरी जो, जे, जुन यिनीहरू पनि नामभन्दा अगाडि आएर नामको विशेषता बुझाउन अथवा सम्बन्ध जोड्न अथवा एउटा वाक्यको अर्को वाक्यसँग सम्बन्ध जोड्न यी शब्दहरू आएका हुन्छन्, तर नामको विशेषता बुझाउन आएका हुन्छन्। त्यसैले अब सार्वनामिक विशेषणको परिभाषामा हामी लाग्नु पर्दा नाम र सर्वनामको अगाडि आएर नजिक वा टाढा भएर यी नामको विशेषता बुझाउन, त्यसैगरी नामलाई प्रश्न गर्नको लागि र सम्बन्धलाई बुझाउन आएका विशेषणहरू सार्वनामिक विशेषण हुन्। अब विशेषणको अर्को प्रकार रहेको छ भेदक विशेषण। के हुन् त भेदक विशेषण भन्दा जस्तै मेरो, मेरा, मेरी, उसको, उसका, उसकी अनि आफ्नो, आफ्ना, आफ्नी, तिम्रो, तिम्रा, तिम्री। यसरी को, का, की हो। यहाँ अब यो उदाहरणको आधारमा रो, रा, री, रो, रा, री, को, का, की, नो, ना, नि, यसरी को, का, की, रो, रा, री, नो, ना, नि षष्ठी विभक्ति जोडिएर आएका शब्दहरू भेदक विशेषण हुन्। नाम वा सर्वनामको पछाडि को, का, की, रो, रा, री, नो, ना, नि जस्ता षष्ठी विभक्ति जोडिएर शब्दलाई भेदक विशेषण भनिन्छ। आजको कक्षामा हामीले विशेषण र यसका प्रकार अन्तर्गत रहेर छलफल गर्यौं। अब म तपाईहरुलाई गृह कार्य दिन्छु। यी गृह कार्यहरू परीक्षामा पास गर्नका लागि मात्रै नभएर पाठलाई राम्रोसँग बुझ्न र आफ्नो भाषामा राम्रो प्रगति गर्न पनि निकै उपयोगी छन्। त्यसैले तपाईहरु यो गृह कार्य राम्रोसँग गर्नुस् है। प्रत्येक विशेषणका प्रकारहरूको 5-5 वटा उदाहरण खोजेर लेख। गृह कार्य नम्बर 2 मा सामाजिक सद्भाव भन्ने पाठबाट विशेषण शब्दहरू खोजी प्रकारका आधारमा वर्गीकरण गर। हाम्रो आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।